यहाँ के दिँदै हुन्छ मलाई आज उठ्ने बित्तिकै? घरदेखि भ्लग बनाऊँ भनेको घरदेखि भ्लग बनाउनु पाइएन। यहाँ बाटोमा आएर हेर एक्लै खाँदैछन्। बाटोको हालत हेर्नु सक्नुहुन्छ, यहाँनिर बिजोग छ। सो अब उता बाटोमा पुगेर भ्लग गर्छु। कसम उठ्ने बित्तिकै गाडी चढेको, दिमाग पनि चलेको छैन, फ्रेस पनि छैन। सो म घरदेखि नै भ्लग बनाउनु पऱ्यो भनेको, कस्तो वाइड एङ्गलमा आएको, घरदेखि नै भ्लग बनाउनु पऱ्यो भनेको बनाउनु पाइनँ, त्यही भएर बाटोदेखि। सो कहाँ जाँदै हो, के गर्दै हो, अब बाटो वहाँनिर पुगेर भन्छु Kakarbhitta. So hello and namaste everyone, welcome back to my channel after very long time है। अहिले चाहिँ right now I'm in Kakarbhitta. अनि अघि बिहानै बनाऊँ भनेको, अनि एउटालाई बिहान उठ्ने बित्तिकै हिँड्नु पऱ्यो क्या। अनि बिहान 5:30 बजीतिर उठेर हिँडिहालेँ। सो डिजेआईबाटै भ्लग गर्दैछु, अहिले चाहिँ अलिक सजिलो नि हुन्छ। सो आज चाहिँ I don't know कता कता जाने भन्ने कुरा चाहिँ मलाई पनि केही स्योरिटी छैन। सो इन्डिया भुटानको बोर्डर जाने भन्दै हुनुहुन्छ, त्यही भएर चाहिँ थाहा छ। सो भर्खर गाडीबाट उयो भएर अब यहाँदेखि चाहिँ अब इन्डिया उयो हुने। सो यहाँनिर छ हाम्रो सामानहरू चाहिँ, कता हो यो त, यो मेरो सामान हो, यता भाउजूको, यता दिदीको सामान हो, अरू कता कता छन्। सो कता गयो गयो यार सामान रुङ्नु लगाएर मलाई चाहिँ। सो त्यही नै हो केटा हो यार, कस्तो केटा हो भन्ने आउँछ यार भ्लगमा, तर यहाँनिर दामी आइरहेको छ यार। हजुर नजाने हो मा, लागेको त छैन।
नजाने।
के छ यार मम्मी,
ठिक छ,
गाडीमा मात लागेन?
लागेन, आज फ्रेस भएर आइयो।
The fresh.
हामी भुटान जाने हो।
स्वर कस्तो छ मा अहिले?
अहिले ठिकै छ।
हिजोको
के हो?
माई
ए म त सुँघ्ने भनेर यसो सुँघ्दैछु। ठिक छ,
हिजो पुरा खोक्दै हुन्थ्यो, ठिक भयो आज?
अहिले खोक्दैछु हल्का,
ए ठिकै छ, हुन्छ।
अलिअलि खोक्दैछु। हजुर के चाहिँ?
थाहा छ दादा, हुन्छ, होइन थाहा छ।
ए होइन, छ हाम्रो गाडी छ।
उहाँ पुरै कन्ट्याक्ट मिलाउँछन् मम ड्याड गाडीवालासँग। सो त्यही नै हो केटा, अब बाटोमा कता कता पुगिन्छ, सो इन्फर्म गर्दै गर्छु म। सो हामी जाने चाहिँ अब अघि देखाउनु पाएन, हतार हतार बिहान होइन। सो ड्याड हुनुहुन्छ है, ड्याड मम हुनुहुन्छ, अनि दिदी हुनुहुन्छ। सो यता भाउजू अनि यता मम हुनुहुन्छ है। जुम भयो त आच लु गाडी राखेको छ। एलो एलो सामान उता लगाउँ न। यहाँनिर ड्याड हुनुहुन्छ हाम्रो, ड्याड चस्मा
कसलाई त्यो लिलु गुरुङ
खोइ लाउने हो ड्याड। अनि के छ नि ड्याड, तपाईँ अब भ्रमणको बारेमा के भन्नु चाहनुहुन्छ?
ठिक छ, एकदम
हजुर
एकदम राम्रो छ।
आज हामी कहाँसम्मको यात्रा हाम्रो?
फुन्चलिङ।
कता?
फुन्चलिङ।
कोचरे फुन्चेलेरिङ।
फुन्चलिङ। फुन्चलिङ।
सो हाम्रो अबको गाइड चाहिँ हाम्रो टोटली हाम्रो ड्याडले नै हेर्नुहुन्छ होइन ड्याड?
ओके।
ए अनि
ओके ओके। अरे
के अरे उनीहरूको नि
सो अब पारिसम्मको लागि चाहिँ हाम्रो पुरै लोड भइसकेको छ है, सफारीमा पुरै टुकटुक। दाजु अगाडि नै बस्नुहोस् है,
अहिले झारझुर सबै नै बोक्नु नि त्यो आखिरी उतारिहाल्छ।
के हुन्छ भ्लगमा आइसकेको छ, त्यही हुन्छ थम्नेल।
शान्तको नयाँ त
अब पारी जाँदैछौँ। सुरुमा अब काकरभिट्टा क्रस गर्ने बोर्डर है।
यहाँ गाडी भनेको उहाँ 5 देखि 11सम्म छ अरे।
कस्तो 5 देखि 11 हो भनेको
7 8 9
बिहानै 5देखि 11 बजीसम्म।
होइन, मतलब 5वटा सिट 6वटा सिटदेखि यता मात्रै पाइने भयो क्या।
त्यो पनि 12:30 बजेको अरे।
दुःख पाइन्छ हौ।
यहाँ नै आगो लगाइदिएछन् नि।
यही नै हो अहिले चाहिँ अब यो काकरभिट्टा र इन्डियाको बोर्डर। सो यताको साइड चाहिँ अब हामी इन्डिया जाँदैछौँ।
चस्मा लाऊ।
नयाँ पुल बनाएको छ, यताबाट चाहिँ अरू ट्रकहरू, यताबाट चाहिँ यो ठुलो बाटो जानिदिन्छ। मेची पुल यो चाहिँ।
छ नानी खुजुरा।
होइन होइन होइन, एलीलाई जिस्काएको।
यहाँ हामी सिफ्ट भइसक्यौँ पुलको पुलमै यहाँनिर।
120 हौ।
होइन तपाईँले
180 हो, 180 हो।
80 क्रस ओभर हुँदैछ यहाँनिर पुरै। यो इन्डियाको हो भाउजू? ए हो। सो अब इन्डियाको गाडी, ए इन्डियाको सफारीमा। सो अब यहाँ पान्डेकीदेखि चाहिँ हामी अब सिलगढी जाने, वहाँनिर बुक गरेको गाडीमा खै के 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 भन्दैछ अहिले। सिट के र के भन्नु थाल्यो, अनि है मुला उतैबाट ए जति पाइन्छ भनेर उतैबाट चढ्ने भनेर। आमा अम्बक किन्दैछन्, हाफ केजी 100 रुपियाँको अरे। कत्रो कत्रो अम्बक हौ। कस्तो छ टेस्ट?
मिठो छ।
मिठो छ? कसरी दियो?
100 रुपियाँ।
खोइ काटेको छ अलिकति खाम त। नुन दिएन? खानेकुरा मिठो भएपछि यसरी नाच्न थाल्छन् मान्छेहरू। खै मा तै पनि डान्स एउटा।
हाम्रो ट्याक ट्याक
नुन छर्केको? ए हेन।
मलाई कस्तो मनपर्छ। तिमीलाई खोज्यो। कस्तो भुकी।
अलिकति ठिक नि। मलाई कसरी दिन्छ?
यो 300 यस्तै कति भन्छ हौ, 350, 200, 250 त्यस्तै भन्छ।
अँ नेपालमा खाएको त्यो दानाहरू धेरै हुन्छ है, गह्रो खालको दानाहरू क्या।
यो खासमा फ्रेस नभएर गिलो भएको, फ्रेस त कुरुम कुरुम हुन्छ, क्रन्ची।
अँ फर्स्ट प्राइज 1 करोड। आमामामा
नै नै नै।
नै लेना है।
यसले त सस्तैमा लाउँछु भन्यो, मान्छे हेरेछ अनि सानोहरू भनेछ भुराहरू। आराम थियो है,
सो अहिले चाहिँ अब हामी गाडी चढ्यौँ, गाडी बल्ल बल्ल खोजेर पायो, अलपत पाएको थिएन। सो यहाँनिर सबैजना हामी बसिरहेको छौँ। गर्मीले पुरै फाक, लेन्स पनि अलिक फोहोर फोहोर होला, अघिदेखि सामानले गर्दा अलिक झ्याउ झ्याउ भएको थियो, त्यही भएर गाडी कुदाउनुपर्छ अनि खानु पऱ्यो न।
फुलतिर लाग्नु हेर त भाइ।
इता चाहिँ कितना टाइम लागेगा भैया? 3 आवर्स। 3 आवर्स, 3 घन्टा लाग्ने रहेछ यहाँदेखि। वेदर चाहिँ गर्मी छ हौ, तिखो खालको घाम छ। हैट कस्तो हुँदैछ हौ? ए कहाँ गयो? म मान्छे खोज्दै थिएँ। कस्तो छ अरे
गर्मी छ, गर्मी
यात्रा? रमाइलो भइरहेछ।
रमाइलो छ।
गर्मी चाहिँ छ है। बोस कस्तो भइरहेछ त यात्रा?
बढिया
बढिया छ। चस्मा चाहिँ के हो नि यस्तो?
स्टाइल हो, स्टाइल।
स्टाइल शेर हो शेर, अझै मिलेन हौ ड्याडी। टाइगर बोय। हाम्रो गाडीहरू यस्तो छ हालत। सो अहिले चाहिँ बल्ल आइपुग्यो। I don't know कति बज्यो है। एराउन्ड लाइक यहाँ इन्डियाको चाहिँ लगभग लगभग 1:30 भइसक्यो। त्यो ट्याक्कै उतापट्टि चाहिँ यो होइन घरको डिजाइन नै देखिहाल्छ। उताको साइड चाहिँ भुटान हो, बोर्डरमा आउँछ। अब होटलहरू खोज्ने कता छ, अब सामानहरू निकाल्दै हुन्छ। यस्तो गर्मीले टाउको दुखिरहेको छ यार कसम भनेको। अब होटल खोलेर फ्रेस नभइकन फ्रेसै हुँदैन कसम, यस्तो टाउको दुखिरहेको छ बिहानदेखिको हिँडेर होला। फेरि केही खानु पनि मन लागेन है बाटोमा है। अब फ्रेस भएर केही खानुपर्छ, 2 बजिसक्यो।
त्यही हो केटा, अब होटल खोज्ने हो। त्यही हो अगाडि हो बोर्डर चाहिँ। रुम खोज्दै हिँडेको, रुम चाहिँ भेटिसकेको छु। सो रुममा इन्टर भइसक्यौँ हामी चाहिँ है। यो चाहिँ दिदीहरूको ममहरूको, यता चाहिँ ड्याड र मेरो रुम भइसक्यौँ। यता छ वासरुम, यता हुनुहुन्छ बस। सो यहाँदेखि चाहिँ बोर्डर नजिकै छ, नजिकै पनि धेरै नजिकै भनौँ न। यो त्यो गाडीहरू आउँदैछ नि, यो हो कि यो कालो गाडीहरू आएको। सो यहाँनिर यो रुखले गर्दा अलिक देखेको छैन। सो उता देखेको सबै भुटान। अहिले चाहिँ नुहाइधुवाइ गरेर पुरै एकछिन रेस्ट मोडमा छौँ। के के से के खाइसकेँ अघि भर्खर, खाजासाजा के के खाएँ। अनि ड्याड, मेरो ड्याड पनि पुरै रेस्ट मोडमा छन्। कता गयो मेरो ड्याड? खोइ यो क्यामेरै चलाउन आउँदैन मलाई फेरि यार, कसरी चल्छ हौ? मेरो अनुहार बाहेक देखाउनु खोज्दैन अरू, कसरी चल्छ यो? ए चलाउनै आएन। हाम्रो ड्याड पनि पुरै रेस्ट मोडमा छन्। ड्याड कस्तो फिल भइरहेछ त तपाईँलाई? खोइ केही दुई चार शब्द दिनु नि त माइकमा।
Fine, fine.
तपाईँलाई देशको लागि के छ त नि, अस्तिको जेनजीको आन्दोलनको लागि के छ तपाईँलाई भन्नुपर्ने कुराहरू त्यस्तो? तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त्यो कुरामा?
I am very happy.
You are very happy. Dad पनि जेनजीको सपोर्टमा हुनुहुन्छ। त्यस्तै हो। अब लु अहिले एकछिनमा उठेर फेरि एकछिन अब बोर्डर उता जाने, एकछिन अब एकैछिन 5 मिनट पल्टिन्छु, फ्रेस भएर निस्किने। सो अहिले चाहिँ होटेलदेखि निस्केको। ए अलिअलि पानी पो छिटाउनु थाल्यो। अगाडि जाँदै हुन्छ। मैले त लेन्स पनि मजाले पुछेको छुइनँ होला हौ, कस्तो किरमिर किरमिर देखिरहेको छ लेन्स पनि। सामानहरू पुरै बेच्दै हुन्छ। ओहो लेन्स पुस्नु पर्ने रहेछ। मा फेरि पुरै वान पिसमा हुनुहुन्छ हाम्रोमा आज फेरि। ए वान पिस। भुटानको बोर्डरको वाल यता इन हो कि क्या हो, के के छ यता? सो गाइज न्यू अपडेट के भन्दाखेरि, सो हाम्रो चाहिँ आधार कार्ड थियो इन्डियाको, अनि त्यसले हुन्छ भन्ने थियो पहिला। अहिले चाहिँ अब आधार कार्डहरू अब I don't know fake धेरै आएर चाहिँ प्रब्लम गरेको होला कि के हो, जस भोटर कार्डबाट मात्र मिल्छ भन्ने कुरा गर्दैछ। So let's see for tomorrow. अघि नै चाहिँ इन्डियाबाट चाहिँ एन्ट्री दियो, अनि जस मैले त्यहाँनिर भिडियो चाहिँ गरिनँ। अनि त्यो इमिग्रेसनमा चाहिँ यो हुँदैन, यसले मिल्दैन, भोटर कार्ड चाहिन्छ भन्ने कुरा गरौँ। अनि नेपाललाई त ओभियसली पासपोर्टै त्यस्तो छ। अब हेरौँ भोलिसम्म अब कसरी केही गर्दा बाई गाडीमा हालेर मिलेछ भने, किनभने ओभियसली आधार कार्ड त छ नि त, ओरिजिनलै छ नि। सो let's see भोलि के हुन्छ। त्यही हो। अब भएन भने अब भोलि पर्सि बिहानको फेरि अर्को ट्रेन छ, अनि या कता के के हो त्यस्तै भइरहेछ। सो त्यही हो केटा, यस्तै हो। घुम्दै जाँदाखेरि मलाई पनि खासै थाहा भएन क्या, मैले हेर्नु पनि पाइनँ, त्यो अलिकति काममा बिजी पनि थिएँ, अनि त्यही भएर यताउताको रिसर्च केही गर्नु पाइनँ क्या। अनि मम ड्याडहरूलाई त्यति थाहा हुँदैन होइन। सो पहिला नै आउँदाखेरि चाहिँ ठिकै थियो, अब मम ड्याडहरू पनि आउनुभएको हो होइन, अनि त्यस्तै होला भन्ने सोच्नु भएछ। अब अहिले त्यस्तै त नि टाइम अनुसारले अब अर्काको देश हो होइन, स्ट्रङ हुँदै जान्छ, अब कति रुल्सहरू चेन्ज गर्दै जान्छ, थाहा हुँदैन क्या। भनौँ न भोटर कार्ड खोज्छ, अब हामी भोट कहिले नदिनेको, भोटर कार्ड बनाएको पनि थिएनौँ। सो त्यही हो केटा, अब भरे अपडेट गर्छु, बाई। सो अहिले चाहिँ अब हामी खानासाना खानु तल झर्ने, अहिले रेस्ट पनि गरियो एकछिन है। यहाँ तल मार्केट चाहिँ यस्तो छ है, तल यहाँ फोन केसहरू के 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 बेचिरहेछ। सो यता नि यस्तै छ बजार चाहिँ। सो अब तल जाने हो। ड्याड निस्किनु भयो होइन? ड्याड जाउँ, आइहाल्नु न। सो तल अब के के खाने यिनीहरू हो तलै। अनि फेरि आएर त्यो अघिको त्यो भिडियोहरूको काम छ, त्यही गर्ने हो।
कहाँ झन् आमामा कस्तो प्याक पो भइसकेको छ, अघि आउँदा त कोही थिएन। ए उहाँ छिरिसकेको छन् साथीहरू। हाम्रो हेर करेन्ट पनि पाउँदो रहेछ यार यहाँनिर। करेन्टको यो 2 PM को लु। ए बोलाएर आऊ न यार, कस्तो निस्कि। हावा चाहिँ अहिले चिसो आइरहेछ। सो यहाँ टेम्पर ग्लास अनि खै के के हो यहाँ सक्सहरू बेचिरहेछन्।
और भैया पूरा बिजी है क्या ये?
यो चाहिँ प्रायः जस्तो यहाँनिर चाहिँ के भन्छ हौ त्यसलाई,
भाई वहाँ पर
ये तो पनीर बैठे कर दो,
हुँ?
देखा दो सॉक्स का दुकान है, देख लीजिए।
नाम बताइए।
दीपक जायसवाल।
दीपक जसवाल। ये आपका दुकान है?
हाँ हमारा दुकान है,
हाँ अच्छा ठीक है, तो लोग आएंगे उधर से।
सस्ता मिलेगा।
ओके। कहाँ पुग्यो हौ गाइजहरू? छाबी पसल। कस्तो मजाले हावा चाहिँ मजाले चलिरहेछ यार यहाँनिर। तर कहाँ हिँड्दैछन्, अगाडि पनि हिँडेका हिँडेछन्, म नि हिँडेको हिँडेछु। यसको मैले यो ठ्याक्कै अनुहार चाहिँ कतिखेर पक्रिन्छ भन्ने कुरै थाहा पाउँदिनँ हौ। घरि पक्रिन्छ घरि पक्रिँदैन है। सो अब
कता नि, कता बोल्ने?
बोल्न
ए हामी त भात खानु आएको। के म साथीहरू पनि लिएर आएको।
अब भन्न के भन्नु होइन हौ, चाहियो साथीहरू देखाउनु पऱ्यो भने 1 2 3 हाम्रो साथीहरू यहाँनिर हुन्छ।
हेलो गर्नु न। ए हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, म्याडमहरू। बाटो लामो छ, अनि त्यसरी मा यता पछाडि हुनुहुन्छ। हेलो गाइज, अब चाहिँ म प्रपर्टी गरिदिन्छु। हेलो गाइज, welcome to विमलको भ्लग। हामी चाहिँ यहाँ खाना खान आएको छौँ। यहाँ चाहिँ भाउजू हुनुहुन्छ।
तिनचोटि 1 2 3
1 2 3 यहाँ हुनुहुन्छ, मा हुनुहुन्छ यहाँ। अनि मिली यहाँ मा पापा हो यहाँनिर हुनुहुन्छ। अनि 1 2 3 1 2 3।
एकचोटि हो।
अनि हामी चाहिँ खाना खान आएको छौँ। अब हामी खाना खाएर किन ततिर फर्क्यो? ए हो, यहीँ बस। अब हामी खाना खाएर जान्छौँ। अनि त्यस पछाडि कस्तो स्लो भयो होइन यस्तो लाइक हुन्छ नि
यस्तो यो लास्ट स्लो भयो है यो बोलाइ चाहिँ अलिकति हुनुपर्छ। सो मैले चाहिँ अब फिस करी समथिङ के भन्ने खाम भनेको, अब माछाको फेरि आइटम आइटम के के रहेछ र फेरि कन्फ्युज भयो, फेरि के खालके माछा मिठो नहोला भनेर। सो एग राइस दिदी र मैले एग राइस, अनि या भाउजू चाहिँ चिकन करी राइस, अनि हाम्रो यता ममलाई चाहिँ भेज, अनि पछाडि रोटी पार्टी चाहिँ दुईजना यता पछाडि बसिराख्नु भएको छ।
बिहानै
सो हेरौँ कस्तो मिठो हुन्छ हुँदैन होइन। अब खासै अब फेरि बाहिर खानु मन लाग्दैन, फेरि अरू नेपालतिर त खाना ठिकै लाग्छ कि इन्डियातिर आयो भने चाहिँ राइस चाहिँ टेस्ट त्यस्तो लाग्दैन क्या, फेरि खोइ त्यो रुवा खायो कि के के खायो जस्तो टाइपको लाग्छ। अब फेरि खाना नेपाली हो नि त होइन, अब भात नखाइकन चित्त बुझ्दैन भन्ने बित्तिकै भात पनि आइहाल्यो। अब भात देखा ल, अन्डा त पुरा डल्लै आयो त हौ। तैँले पनि ख्याल गरेस् नि, कागती प्याज अनि खोर्सानी चाहिँ इन्डियातिर खाना खाँदा। नाइस करेला।
करेला चाहिँ आयो बाबा।
सो यही नै हो बोर्डर चाहिँ है, भुटानको बोर्डर, इन्डिया र भुटानको बोर्डर। सो यो चाहिँ भुटानको करेन्सी रहेछ है। यो चाहिँ खोइ कति 10 रुपियाँ हो है। यो हिरोको फेरि पोचमा फोटो हुँदो रहेछ, 10कोमा भिन्दै 20 50कोमा भिन्दै खालके हुँदो रहेछ। सो भ्यालु चाहिँ एउटै रहेछ यहाँनिर। यहाँनिर चाहिँ इन्डियन पनि चल्दो रहेछ।
अनि भुटनिज पनि चल्दो रहेछ। हुनु चाहिँ अब प्रायः जस्तो यहाँको मार्केटै सबै उताको मान्छे आउँदै कार्पेट लाने, बोक्ने, यहीँनिर फोन केसहरू फेर्ने, के के किन्नेहरू सबै मार्केटै यहीँ हुँदो रहेछ कि। उताभन्दा यता सस्तो पर्दो होला कि, तर मान्छे ढुक्कै यहीँ बजारै त्यही भएर भुटानकै मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ। यहाँको त बोर्डर पनि बन्द हुँदैन क्या कुनै, रातभरि पुरै अब ट्रकहरू आउँदैछ है। अब सो अहिले बजारहरू पनि क्लोज हुँदैछ, त्यही नै हो। अब यतै आइयो ओरियो त्यस्तै भइहाल्यो होइन। So see you in next video. अब भोलि भेट्नुपर्छ है केटा हो। अब भोलि बिहान उठेर 11 बजी कि 12 बजे, 11-12 बजीतिर गाडी आउँछ, अनि त्यतिखेर गाडी चढेर अनि जाने हो। सो अब भिडियो अघि नै अलिअलि एडिट पनि गरेको छैन, अनि अब हेरौँ, अब अहिले एकछिन एडिट गर्छु अनि सुत्छु म पनि। So see you next video, bye bye guys.